नेपाली राष्ट्रिय क्रिकेट टोलीको अबको लक्ष्य टेस्ट नेसनको मान्यता पाउनु हो। यो असम्भव पनि होइन, तर सहज पनि छैन। यसका लागि घरेलु संरचना बलियो बनाउनुपर्छ। पुरुष मात्र होइन, महिला र U19 टोलीको पनि उत्तिकै विकास भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको शर्त त्यही छ। आइसिसीको परिमार्जित नियमअनुसार टेस्ट राष्ट्रको मान्यता पाउन पछिल्लो 8 वर्षमा T20 वा एक दिवसीयमा गरी 3वटा विश्वकप खेलेको हुनुपर्छ। विश्वकप वा छनौटमा आइसिसी र्याङ्किङको शीर्ष 10 टोलीमध्ये कुनै एकलाई हराएकै हुनुपर्छ। 8 वर्षमा 4 फरक टेस्ट टोलीलाई हराउनुपर्छ। सिरिजमा शीर्ष 10मा रहेका देशलाई 2 पटक हराएको हुनुपर्ने लगायतका नियम छन्। महिला टोली पनि ओडिआई वरीयतामा समावेश हुनुपर्छ। पछिल्लो 4 वर्षमा T20 विश्वकप कम्तीमा एक पटक खेलेको हुनुपर्छ अनि पछिल्लो 8 वर्षमा 2 पटक U19 विश्वकप खेलेको जस्ता योग्यता चाहिन्छ। घरेलु संरचनाका लागि पनि आइसिसीका आफ्नै शर्त छन्। 50 ओभरको राष्ट्रिय प्रतियोगिता, 3 लिस्ट ए टोली, T20 राष्ट्रिय प्रतियोगिता र 3 T20S मान्यता भएको टोली हुनुपर्छ। जुनियर U19 पुरुष र महिला टोली हुनुपर्छ। सुविधा सम्पन्न क्रिकेट मैदानहरू तयार भएको हुनुपर्छ। पछिल्लो 8 वर्षमा घरेलु क्रिकेटमा उल्लेखनीय सुधार हुनुपर्छ अनि क्रिकेट सङ्घको आर्थिक पारदर्शिता, प्रशिक्षण तथा विकास कार्यक्रम पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालले टेस्टका लागि चाहिने रातो बल र सेतो जर्सीको क्रिकेट खेल्नै सुरु गरेको छैन, अर्थात् डे क्रिकेट नै नेपालमा छैन। नेपालले पछिल्लो पटक डे क्रिकेट एमसिसीसँग 2019मा एकमात्र प्रथम श्रेणी खेलेको थियो। त्यसले पनि निरन्तरता पाएन। U16को राष्ट्रिय प्रतियोगिता नभएको दशकभन्दा बढी भयो। क्यान निलम्बनमा रहँदा 2019मा मनमोहन मेमोरियल U16 league गरेको थियो, जसले गत वर्ष पनि निरन्तरता पाएको छ। U19 टोलीका लागि जिल्ला र प्रदेशमा ट्यालेन्ट हन्ट गर्ने गरिएको छ। स्कुल क्रिकेट छैन भने एकाडेमी क्रिकेट पनि फस्टाउन सकेको छैन। खेलाडी मात्र होइन, भौतिक पूर्वाधारमा पनि ठूलो लगानी गर्नुपर्ने हुन्छ। नेपालमा 2 ओडिआई मैदान छन्। त्रिवी क्रिकेट मैदानले सन् 2020 र मूलपानीले सन् 2023मा ओडिआई मान्यता पाएका थिए। दुवै मैदान काम चलाउ मात्रै हुन्। किर्तिपुर क्रिकेट मैदानमा खेलाडी बस्ने राम्रो pavilion, dugout, media box, VIP area, समर्थकका लागि शौचालय, फुड स्टल जस्ता ठाउँ छैनन्। खेलाडीहरूको अभ्यासका लागि नेट, इन्डोर जिम, बलिङ मेसिनहरूमा पनि पर्याप्त लगानी चाहिएको छ। फ्लड लाइट जडानको काम प्रक्रियामा छ। डिजिटल स्कोरबोर्डको भवन निर्माण बल्ल सकिएको छ। मूलपानीको त झनै भद्रगोल छ। खेलाडी बस्ने पेभिलियन र डगआउट स्थानीय लिगको जस्तो छ। खेलेपछि अभ्यास गर्ने नेट र इन्डोर छैन। अभ्यास पनि मैदानमा गर्नुपर्ने हुन्छ। भिआइपी कक्ष छैन, मिडिया बक्स छैन, सार्वजनिक शौचालय छैन। तल्लो मूलपानी क्रिकेट मैदान निर्माणाधीन छ। चितवनको भरतपुरमा गौतम बुद्ध, रूपन्देहीमा सिद्धार्थ, कास्कीको पोखरा, दाङ देउखुरीको लमही, धनगढीमा फाप्ला, वीरगञ्जको नारायणी, बाँकेको कोहलपुर, मोरङको बैजनाथपुर, कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान छन्। अरू पनि बन्ने क्रममा छन्, तर कुनै पनि मैदान राष्ट्रिय प्रतियोगिता आयोजना गर्न योग्य छैनन्। सिद्धार्थ काठमाडौँ बाहिरको सबैभन्दा राम्रो मैदान मानिन्छ, तर गत वर्ष प्रधानमन्त्री कप क्रिकेटका केही खेलहरू हुँदा प्रश्नै प्रश्न उठेका थिए। यसतर्फ खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानको समयमै ध्यान जान आवश्यक देखिन्छ।